सम्माननीय सभामुख महोदय, मिति 2076 3 महिना 1 गते सम्मानित संसदमा भूमि व्यवस्था सहकारी तथा गरिब निर्माण मन्त्रालयको विनियोजित बजेटमाथि भएको छलफलमा मान्य सदस्यज्यूहरूबाट गम्भीरतापूर्वक व्यक्त भएका विचारहरू, प्राप्त सुझावहरू, चासो र चिन्ताका लागि म मान्य सदस्यहरूप्रति आभार व्यक्त गर्दछु। यहाँहरूबाट प्राप्त राय, सुझाव तथा परामर्शको आधारमा मन्त्रालयको कार्य सञ्चालन आगामी दिनहरूमा अझ समृद्ध र प्रभावकारी हुँदै जाने विश्वास दिलाउन चाहन्छु। अब म मान्य सदस्यहरूले छलफलका क्रममा व्यक्त गर्नुभएको जिज्ञासाहरूको संक्षिप्त जवाफ दिने अनुमति चाहन्छु। सम्माननीय सभामुख महोदय, मन्त्रालय 15औं योजना मार्फत मूलत 5वटा विषयलाई विशेष प्राथमिकतामा राखेर अगाडि बढेको छ, जसमा भूमिहीन सुकुम्बासी, दलित, मुक्त कमैया, हलिया, हरवा चरवा, कमलरी लगायत पिछडिएका र सीमान्तकृत वर्गको भूमि र भूमि स्रोतमा पहुँच पुर्याउने, 2 भू उपयोग व्यवस्थित ढङ्गबाट लागू गरी उत्पादकत्व र आर्थिक वृद्धि हासिल गर्ने, 3 आधुनिक नाप नक्साका प्रविधि अवलम्बन गरी शुद्ध विश्वसनीय नाप जाँच र भूसूचना उत्पादन र वितरण गर्ने, 4 जग्गा प्रशासनलाई सरल, सहज, पारदर्शी तुल्याई कम्प्युटर अनलाइन प्रविधिबाट सेवा प्रवाह सुनिश्चित गर्ने र सरकारी, सार्वजनिक र गुठी जग्गाको उचित संरक्षण, सम्वर्धन र विकास गर्ने, 5 यस क्षेत्रमा आधुनिक प्रविधियुक्त जनशक्ति विकास गर्ने उद्देश्यले राखिएको छ। 2 यस क्रममा चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा समेत उल्लेखित विषयहरू कार्यान्वयन गर्ने गरी विभिन्न शीर्षकहरू प्रभावित गरिएका छन्। यसका लागि आवश्यकता अनुसार बजेट विनियोजन गर्ने प्रयास भएको छ। तथापि केही कार्यक्रमहरू सञ्चालन गर्न बजेट अपुग हुने अवस्था छ। यस विषयमा काम गर्दै जाँदा अपुग हुने रकम व्यवस्थापन गर्न अर्थ मन्त्रालयसँग समन्वय गरिनेछ। तथापि मान्य सदस्यहरूलाई बजेटको अभावमा कार्यक्रम सञ्चालन नहुने पो हो कि भन्ने जुन आशंका छ, त्यो आशंका नगर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। मान्य सदस्यज्यूहरूले छुट नापी, पुनः नापी, शुद्ध तथा डिजिटल प्रविधिबाट नाप नक्सा हुनुपर्ने सुझाव दिनुभएको छ। यस विषयमा मन्त्रालयले आवश्यक व्यवस्था मिलाएको छ। नापी विभागले द्वन्द्वबाट क्षति भएका स्थानमा पुनः नापी कार्यक्रम सञ्चालन गरेको छ। साबिकमा गाउँ ब्लक अन्तर्गत नाप नक्सा भएका र नाप जाँच हुन छुट भएका स्थानमा कित्ता नापी कार्यक्रम सञ्चालन रहेको छ। साथै देशभर आधुनिक तरिकाबाट डिजिटल प्रणालीमा पुनः नाप जाँचको कार्य समेत भइरहेको छ। विभिन्न किसिम विकासका निर्माणको लागि आवश्यक भूसूचना उत्पादन गर्न यस आर्थिक वर्षमा लाइडर प्रविधिबाट पृथ्वीको धरातलीय स्वरूपको नाप जाँच कार्य सुरु गरिएको छ। चिनिया सरकारबाट आगामी 5 वर्षका लागि निशुल्क प्राप्त भू उपग्रह चित्रको सहायताबाट स्थल रूप नक्सा अद्यावधिक गर्ने कार्य र भूकम्पबाट क्षति पुगेका नियन्त्रण बिन्दुहरूको सञ्जाललाई मर्मत, सम्भार र आधुनिकीकरण गर्ने कार्यक्रम समेत आगामी वर्ष सञ्चालन हुनेछ। नेपालको आफ्नै स्रोत साधन र सिपबाट सगरमाथाको उचाइ मापन कार्यको फिल्ड डाटा सङ्कलन गर्ने कार्य सम्पन्न भइसकेको छ भने सोको संगणना समेत गरेर वास्तविक उचाइ पत्ता लगाई घोषणा गर्ने कार्य आगामी 6 महिनाभित्र सम्पन्न गर्ने गरी तयारी भइरहेको छ। भू उपयोग व्यवस्थापन सन्दर्भमा पनि मान्य सदस्यहरूको चासो, चिन्ता व्यक्त भएको छ। यस विषयमा पनि मन्त्रालय भू उपयोग नीति तर्जुमा गरी कार्यान्वयनको लागि भू उपयोग ऐन तर्जुमा गरी यसै सम्मानित संसदमा पेश भइसकेको छ। उक्त ऐन पारित भएपछि भू उपयोग सम्बन्धी सम्पूर्ण विषयहरू कार्यान्वयनमा लगिने, स्थानीय, प्रदेश र सङ्घीय भू उपयोग आयोजनाहरूमा तर्जुमा हुने, कृषियोग्य जमिनको संरक्षण हुने, जग्गाको कित्ताकाट लगायतका विषयमा रहेको दुविधाहरू अन्त्य हुने, जग्गाको चक्लाबन्दी, सहकारी खेती जस्ता विषयहरू कार्यान्वयन र नियमन गर्न सकिने भई उत्पादन र उत्पादकत्व वृद्धि हुने र आर्थिक वृद्धिमा सहभागी पुग्नेछ। हालसम्म 335वटा स्थानीय तहको भूउपयोग नाप नक्साङ्कन र डाटाबेस तयार गर्ने कार्य सम्पन्न भइसकेको छ भने बाँकी स्थानीय तहको नाप नक्साङ्कन र डाटाबेस तयार गर्ने कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गरी स्थानीय तहलाई हस्तान्तरण गर्ने गरी कार्यक्रम र बजेट तर्जुमा गरिएको छ। सभामुख महोदय, भूमिहीन सुकुम्बासी, दलित, अव्यवस्थित बसोबासी लगायत सीमान्तकृत व्यक्ति, समूह, परिवारको भूमिमाथिको अधिकार स्थापित गर्ने र पहुँच बढाउने विषयमा पनि मान्य सदस्यहरूको विविध जिज्ञासा र सुझावहरू पाइएका छन्। यस सन्दर्भमा मन्त्रालयले विद्यमान भूमि सम्बन्धी ऐनमा 8औं संशोधन प्रस्ताव यसै सम्बन्धित संसद समक्ष पेश गरेको छ। उक्त संशोधन पश्चात भूमिहीन सुकुम्बासीका सम्पूर्ण समस्याहरू समाधान गरिनेछन्। लामो समयदेखि मुक्त घोषणा गरिएका कमैया र हलियाहरूको पुनर्स्थापनाको कार्य लगभग सम्पन्न गरिएको छ। केही छिटफुट रूपमा बाँकी रहेका मुक्त कमैया र मुक्त हलियाहरूको सम्पूर्ण रूपमा पुनर्स्थापना कार्य सम्पन्न गरी आय आर्जन, रोजगारी र जीविकोपार्जनको कार्यलाई प्राथमिकता दिने गरी आगामी वर्ष कार्यक्रमहरू सञ्चालन हुनेछन्। हालसम्म सरकारद्वारा विभिन्न समयमा गठित 12वटा आयोगहरू मार्फत लगभग 1,52,000 परिवारलाई करिब 47,000 बिघा जमिन वितरण भएको छ। भए पनि अझै समस्याहरू विद्यमान रहेका छन्। यसलाई व्यवस्थित ढङ्गबाट सम्बोधन गर्न यसै सम्मानित संसदमा प्रस्तुत भूमि सम्बन्धी ऐन 8औं संशोधन विधेयकमा उच्चस्तरीय अधिकार सम्पन्न आयोगको प्रस्ताव समेत गरिएको छ। उक्त आयोगबाटै भूमिहीन, दलित, सुकुम्बासी, मुक्त कमैया, हलिया, हरवा, चरवा, कमलरी लगायत वर्गमा समस्या र विगतका आयोगबाट सुरु भएका र सम्पन्न हुन नसकेका, लामो समयदेखि जोतभोग गरेका तर धनी पूर्जा प्राप्त गर्नबाट वञ्चित रहेका किसानहरू लगायतका समस्या समाधान गरिनेछन्। सरकारी, सार्वजनिक तथा गुठी जग्गामाथिको अतिक्रमण हटाई उक्त जग्गाको संरक्षण, सम्वर्धन र विकास गर्न चालु आबमा नै उच्चस्तरीय आयोग गठन भई काम भइरहेको बेहोरा समेत सम्मानित संसद समक्ष राख्न चाहन्छु। भूमि व्यवस्थापन र प्रशासनको क्षेत्रमा पनि विभिन्न नयाँ पहलहरू सुरु भएका छन्। सूचना प्रविधिको उच्चतम प्रयोग मार्फत जग्गा प्रशासनमा सुशासन कायम गर्ने उद्देश्यसहित सबै मालपोत तथा भूमि सुधार कार्यालयहरूमा अनलाइन प्रविधि मार्फत सेवा सञ्चालन कार्य गरिनेछ। हालसम्म 66वटा कार्यालयहरूमा उक्त सुविधा सुरु भएको छ। आधुनिक जग्गा प्रशासन, पारदर्शी र सुशासन भन्ने नाराका साथ मालपोत कार्यालयमा आफ्नो जग्गा सम्बन्धी कारोबार गर्न घरबाटै इन्टरनेट मार्फत लिखत तयार गरी कार्यालयमा पेश गर्न सकिने, कार्यालयको एउटै कोठाबाट सबै काम गर्न सकिने, पुराना लिखत, मोठ, श्रेष्ठता सबै कम्प्युटरमा राखी सजिलै खोज्न र भिडाउन सकिने, कम्प्युटरबाटै श्रेष्ठता पूर्जा तयार गर्न सकिने लगायतका कार्यहरूको सुरुवात भएको छ। हालै सम्माननीय प्रधानमन्त्रीज्यूबाट मालपोत कार्यालय कलङ्कीमा उक्त सेवा शुभारम्भ भएको र क्रमश देशभर विस्तार गरिँदै लगिनेछ। यसबाट सेवाग्राहीले भोग्दै आएका कठिनाई, तेस्रो पक्षको सहभागिताका कारण सिर्जना हुने झन्झटबाट मुक्त प्राप्त भई सरल, सहज र पारदर्शी सेवा प्रवाह हुनेछ। सभामुख महोदय, गुठी व्यवस्था र गुठी जग्गाको व्यवस्थापन सम्बन्धमा मान्य सदस्यज्यूहरूलाई थाहा भइसकेको छ। सदियौँदेखि अभ्यास भइआएका विभिन्न धार्मिक सांस्कृतिक मूल्य मान्यता र परम्पराको संरक्षण, सम्वर्धन र विकास गर्ने कार्यलाई मन्त्रालयले सदैव उच्च प्राथमिकतामा राखेको छ। यस सन्दर्भमा व्यक्त भएका सबै सरकारवालाहरूको राय, सुझाव, चासो र चिन्ताको उच्च सम्मान गर्दै गुठीको मर्म र भावनामा प्रतिकूल असर नपर्ने र गरिब किसानहरूको हक र अधिकार सुनिश्चित गरी सामाजिक न्याय कायम गर्ने संविधानको भावना अनुरूप नै अगाडि बढ्ने विषयप्रति मन्त्रालयले प्रतिबद्धता व्यक्त गरिसकेको छ।
सहकारी क्षेत्रको सञ्चालन र व्यवस्थापनमा सुशासनको अनुभूति हुने गरी सुधारको सुरुवात गरिएको छ। समान उद्देश्यका लागि स्थापना भएका र समान प्रकृतिका सहकारीहरूको एकीकरणको प्रक्रिया सञ्चालन गरिएको छ। सहकारीबाट प्रवाह हुने कर्जाको ब्याजको सन्दर्भमा सहकारी ऐन 2074 र नियमावली 2075 मा भएको व्यवस्था अनुरूप सहकारी विभागको रजिस्ट्रार, राष्ट्रिय सहकारी महासङ्घ, नेपाल राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालयको प्रतिनिधि लगायत प्रतिनिधिहरू संलग्न सन्दर्भ ब्याजदर निर्धारण समिति क्रियाशील छ। निक्षेप र कर्जा ब्याजदर बीचको अन्तर 6% भन्दा बढी नहुने व्यवस्था गरिएको छ। सहकारी ऐन र नियमावलीमा भएको व्यवस्था अनुसार नियामक तहबाट विशेष अनुगमन भइरहेको छ। ठूला बचत तथा ऋण कारोबार गर्ने संस्थाहरूको सघन अनुगमनको लागि राष्ट्र ब्याङ्कको प्रतिनिधि समेत संलग्न टोलीले काम गरिरहेको छ। विषयगत सहकारी सङ्घ तथा राष्ट्रिय सहकारी महासङ्घबाट समेत नियमित अनुगमन भइरहेको छ। सहकारी क्षेत्रको सम्पूर्ण व्यवस्थापन, सुदृढ सूचना प्रणाली स्थापना र विस्तृत अनुगमनको लागि सहकारी तथा गरिबी अनुगमन प्रणाली कोकोमिस लागू गरी सम्पूर्ण सहकारीहरूको तथ्याङ्क व्यवस्थित गर्ने कार्य भइरहेको छ। सहकारीको माध्यमबाट गरिबी निवारणमा योगदान पुग्ने गरी कार्यक्रमहरू सञ्चालन गरिनेछन्। विभिन्न कृषि उत्पादन र सोको बजारीकरणको सहकारी मार्फत उचित अनुदान प्रदान गरिने कार्यक्रमहरू तर्जुमा गरी कार्यान्वयनमा लगिनेछ। गरिबी निवारणको क्षेत्रमा मन्त्रालयले हालसम्म 26 जिल्लाको गरिब घर परिवार सर्वेक्षण गरी गरिब पहिचान गर्ने कार्य सम्पन्न गरेको छ। परिचय पत्र वितरण गर्ने कार्य सुरु भएको छ। यस सन्दर्भमा केही स्थानहरूमा छिटफुट गुनासाहरू समेत आएका छन्। मन्त्रालयले यसलाई गम्भीरतापूर्वक लिई छानबिन गरी सच्याउनेतर्फ पहल गर्नेछ। चालु आर्थिक वर्षमा यस्ता किसिमका त्रुटिहरू नदोहोरिने गरी कार्यविधि परिमार्जन सहित स्थानीय तह समेतको सहभागितामा थप 12 जिल्लाको गरिब घर पहिचान गर्ने र सर्वेक्षण गर्ने कार्य भइसकेको छ भने आगामी आर्थिक वर्षमा बाँकी 39 जिल्लामा उक्त कार्यक्रम सम्पन्न गरिनेछ। नेपाल सरकारमा विभिन्न विषयगत मन्त्रालयबाट सञ्चालित हुने गरिब लक्षित कार्यक्रमहरू सञ्चालन गर्दा यस मन्त्रालयले छनौट गरेका गरिब घर पहिचान र परिवार सो सम्बन्धी परिचय पत्र प्राप्त परिवारलाई प्राथमिकतामा राखी कार्य सञ्चालन गर्ने समन्वयात्मक व्यवस्था मिलाइएको छ। समग्रमा मान्य सदस्यहरूले यस मन्त्रालयको विनियोजन विधेयकमाथि छलफलमा उठाउनुभएका यी र यस्तै अन्य विषयहरू, ती विषयहरूको कार्यान्वयनको सन्दर्भमा दिनुभएको सरसल्लाह, सुझाव र परामर्शको लागि सम्पूर्ण मान्य सदस्यहरूलाई पुनः एकपटक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।
सभामुख महोदय मार्फत भूमि व्यवस्था मन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। मच्छिन्द्रनाथको रथ बनाउन जङ्गलबाट काठ ल्याउने 12 पुतुवार परिवार समुदायले पुर्खौँदेखि जोती आएको मच्छिन्द्रनाथ गुठीको 144 रोपनी जग्गामा पुतुवार समुदायले मोयानी हक पाएका छैनन्। विक्रम सम्वत 2021 सालको नापी नक्साको फिलबुक उतारमा सो जग्गाको किसानको बेहोरामा पुटुवार समुदायले जोती आएको र जग्गाधनीमा मच्छिन्द्रनाथ गुठी उल्लेख छ। उक्त जग्गाको 21 रोपनी द्रुत मार्गमा परेको छ, 6-7 रोपनी सार्वजनिक विद्यालय स्थानान्तरण गर्दैछ। विक्रम सम्वत 2021 सालको नापी अनुसार मन्त्रालयले पुटुवार समुदायलाई सो जग्गाको मोयानी हक दिनुपर्नेमा हालसम्म किन दिएन? धन्यवाद।
सम्मान्य सभामुख मार्फत भूमि व्यवस्था मन्त्रीलाई प्रश्न गर्न चाहन्छु। गुठी सम्बन्धी विधेयक नेपालको धर्म, संस्कृति, परम्परा विरोधी, संविधानको भावना विपरीत किन ल्याइयो? सदनमा प्रस्तुत भएको विधेयक सदन मार्फत नै फिर्ता गर्नुपर्ने मान्यता विपरीत मन्त्रीज्यूले किन पत्रकार सम्मेलन मार्फत फिर्ता लिनुभयो? सदनको सर्वोच्चताको भावनालाई कुल्चिन मिल्छ? जवाब चाहियो।
सम्माननीय सभामुख महोदय मार्फत मन्त्रीज्यूलाई मेरो जिज्ञासा छ। चालु वर्षमा जस्तै आगामी वर्ष 76-77 पनि कृषिमा चक्लाबन्दी र लिजमा दिएर कृषि उत्पादन बढाउने भनिएको छ, तर चालु वर्षमा कति चक्लाबन्दी र कति लिज पद्धतिबाट कति उत्पादन वृद्धि गरियो, माननीय मन्त्रीज्यू जानकारी दिनुहुन्छ कि? धन्यवाद।
मन्त्रीज्यूलाई मेरो प्रश्न छ, अहिले पनि गुठी विधेयक जुन संसदबाट फिर्ता हुनुपर्ने हो भएन, तर बाहिरबाट हामीले पत्रपत्रिका मार्फत र मिडिया मार्फत हामीले थाहा पायौँ गुठी विधेयक फिर्ता भयो भनेर। के यो गुठी विधेयक यहीँबाट फिर्ता हुनुपर्ने होइन र मन्त्रीज्यू? त्यसपछि मेरो अर्को प्रश्न छ, अहिले पनि गुठियारहरू आन्दोलनमा छन् र उहाँहरूले अझै उहाँहरूका मागहरू के छन् भन्ने कुरामा मन्त्रीज्यू कतिको जानकार हुनुहुन्छ र गुठियारहरूलाई विशेष गरी सरकारवालाहरूसँग यहाँहरूको छलफल भएको छ कि छैन, म यो आग्रह गर्न चाहन्छु। त्यसै गरी भूमिहीन दलित र सुकुम्बासी अव्यवस्थित बसोबासलाई एकै ठाउँमा राखिएको छ, के यो एकै ठाउँमा राखेर यसको समाधान कतिको सजिलो हुन्छ? मेरो प्रश्न यति छ, धन्यवाद।
गुठी विधेयक त फिर्ता लिएको पत्रकार सम्मेलनबाट थाहा भयो। राष्ट्रिय सभामा पेश भएको गुठी विधेयक कहाँ छ मन्त्रीज्यू? कृपया आज पत्रकार सम्मेलन मार्फत मात्रै हो कि आज सदनमा घोषणा गरिदिनुहुन्छ कि? सदनमा त जस्ताको तस्तै छ त्यो विधेयक र काठमाडौँ उपत्यकावासीले अझै पनि तपाईँको भनाइमा, तपाईँको पत्रकार सम्मेलनमा विश्वास गरेका छैनन्। कृपया जवाफ दिने क्रममा हाउसबाट नै फिर्ता लिएको भनिदिनुहुन्छ कि?
सम्मानीय सभामुख मार्फत भूमि सुधार मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। गुठी विधेयक सदनमा दर्ता गरियो, पत्रकार सम्मेलन बाहिर गरियो। सदनमा बोल्न मन्त्रीजीलाई आउन गाह्रो हुन्थ्यो कि? सदनबाटै गुठी विधेयक फिर्ता भन्दा उहाँहरूको पद तल जान्थ्यो कि? त्यसकारण गरिमामय सदनलाई के हो यथार्थ जानकारी पाऊँ। र सम्मानीय सभामुख महोदय, यो गरिबीका रेखामुनि भएका जनतालाई परिचय पत्र दिने जुन कुरा अहिले मन्त्रीज्यूले गर्नुभयो, कुन जिल्ला सबैभन्दा बढी गरिबीका रेखामुनि छ, त्यो जिल्लामा कहिले ती गरिबीका रेखामुनि भएका जनताले परिचय पत्र पाउने हो, त्यसको जानकारी पाऊँ। र अर्को, सुकुम्बासी र अव्यवस्थित बसोबासलाई दिने भनेर भनेको आज 16-17 महिना भयो, कति सुकुम्बासीले जग्गा पाए, कहिलेसम्म पाउने हो, त्यसको जानकारी पाऊँ। धन्यवाद।
यो मालपोत कार्यालयमा पहिला एक दिनमा जग्गा पास हुन्थ्यो भने अहिले अनलाइनको नाममा 5 देखि 7 दिनसम्म जग्गा पास गर्न लाग्छ। यसको अन्त्य कहिले हुने हो? र अर्को कुरा, यो गुठी विधेयक खारेज हुन्छ कि हुँदैन? यसै सम्मानित सदनमा जवाब चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत म भूमि व्यवस्था मन्त्रीलाई प्रश्न गर्न चाहन्छु। संविधानको धारा 40 को उपधारा 5 मा दलितहरूले एकपटक जमिन पाउनुपर्छ भन्ने कुराहरूमा ती दलितहरूले कहिलेसम्म त्यो जमिन उपलब्ध हुन्छ दलितहरूलाई र तिनीहरूले कति जमिन पाउँछन् स्पष्ट गराइदिनु हुन अनुरोध गर्छु। धन्यवाद।
मान्य मन्त्रीज्यूले पटक पटक कमैया पुनर्स्थापना यही वर्ष सक्ने भनेर भन्नुभएको छ। यो साउन 2 गते कमैया मुक्ति दिवस पनि आइरहेछ। साउन 2 गतेसम्म कमैयाहरूको पुनर्स्थापना सकियो भन्ने कुरा चाहिँ सार्वजनिक रूपमा भन्न सक्नुहुन्छ कि सक्नुहुन्न मान्य मन्त्रीज्यूले? धन्यवाद।
नवलपरासी जिल्लामा नाप जाँच गरेर तयार पारिएका लाल पूर्जाहरू ती भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूले कहिलेसम्म पाउँछन् त्यो जानकारी पाउन सक्छु कि?
मान्य सदस्यहरूले फेरि केही थप जिज्ञासा राख्नु भएको छ। धेरै प्रश्नहरू त विषयभन्दा बाहिरका छन्। अब विषयभन्दा बाहिरका प्रश्नहरूमा जवाफ दिन पर्ने कि नपर्ने यो पनि छ, तर पनि उठिसक्यो, फेरि मन्त्रीले जवाफ दिन नदिएर नसकेर गयो भन्नुहोला। मैले मान्य सदस्यहरूलाई विषयमा बोल्दाखेरि यहाँहरू धेरै जानकार हुनुहुन्छ, आजको विषयसित सम्बन्धित हो कि होइन भन्ने बुझ्नु नै भएको छ, बुझी बुझी गर्नुभयो होला भन्ने लाग्छ। यो गुठी विधेयक आजको यो विषय होइन, तर पनि मैले राख्न चाहन्छु। सरकारको तर्फबाट एउटा सङ्कल्प व्यक्त भइसकेको छ, किन आवश्यक थियो भन्ने कुरा पनि बताइया छ। त्यो आज मात्रै होइन, भोलि पनि छ। यससित जोडिएका दुईटा पक्षमा सरकार जतिखेर पनि संवेदनशील छ। हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो जात्रा पर्व, मठ मन्दिरसित जोडिएका भावनात्मक कुरामा सरकार रत्ती पनि विचलित छैन।
जे हिजोदेखिको स्पिड हो, जे हाम्रो मर्म हो, त्यो मर्मबाट सरकार विचलित छैन, त्यही मर्ममा नै केन्द्रित भएर आज प्रस्तावित गरेका थियो। अनि त्यससित जोडिएका खास गरेर उपत्यकाका बाहिरका धेरै जिल्लाहरूमा मान्य सदस्यहरू स्वयं पनि धेरै पटक मन्त्रालयमा धाउनु भएको छ गुठी पीडित किसानहरूको समस्याको समाधानको निम्ति, उनीहरूको हक स्थापित गर्नको निम्ति। यो सरकारले ती किसानको हकलाई स्थापित गर्ने, हिजोदेखिको धार्मिक मूल्य मान्यता र मर्म जे हो, संस्कृति जे हो, जे परम्परा हो, त्यसलाई पनि कायम राख्ने र त्यससित जोडिएका जति पनि विसङ्गतिहरू छन् ती विसङ्गतिहरूको अन्त्य गर्ने गरी नयाँ ढङ्गले परिवर्तित परिस्थितिमा नयाँ ढङ्गले सरकार अगाडि बढेको थियो। त्यो अहिलेको निम्ति स्थगित गर्नुपर्ने ठाउँमा छ र प्रक्रिया सुरु भइसकेको छ। मान्य सदस्यहरू, मन्त्रीको सङ्कल्प मात्रै होइन, सरकारको सङ्कल्प मात्र होइन, सरकारले हिजो मात्रै निर्णय गरेर प्रक्रिया अगाडि बढिसकेको छ। त्यो यो सदनमा पेश भएकै छैन, यहाँबाट फिर्ता हुँदैन, राष्ट्रिय सभाको निम्ति प्रक्रिया अगाडि बढेको छ। मान्य सदस्यहरूले पनि सूचना लिन पर्यो, कानुन बुझ्न पर्यो। मैले यही कुरा मात्रै राख्न चाहन्छु। अब दोस्रो कुरा मैयानी हक, हामी धेरै संवेदनशील छौँ। मैयानी हकलाई स्थापित गर्ने सन्दर्भमा हामी धेरै संवेदनशील छौँ। यसको सन्दर्भमा भूमि ऐन 8औं संशोधनले यो कुरा प्रष्ट रूपमा बोलेको छ। यही सम्मानित सदनमा पेश भएर समितिमा छलफल चल्दैछ र मैयानी हकलाई स्थापित गर्ने गरी कानुन निर्माणको निम्ति प्रोसेस अगाडि बढिसकेको कुरा यहाँहरू सबैले पनि त्यो कानुन प्रस्तावित कानुनबाट अध्ययन गरेर प्राप्त गर्नु भइसकेको छ भन्ने लाग्छ। धेरै बोलिरहन पर्दैन। दलितको हकमा यही सम्मानित सभाबाट त्यो विधेयक पास भइसकेको छ। नियमावली पनि नेपाल सरकारले त्यसलाई पास गरिसकेको अवस्था छ र अब कार्यान्वयनको निम्ति सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार मिलेर त्यसलाई कार्यान्वयन गराउने दिशातर्फ सरकार अगाडि बढेको छ। अब जहाँसम्म यो लेखनाथसित जोडिएको कुरा मान्य सदस्यले उठाउनु भएको छ, विगतमा यो सन्दर्भमा समिति पनि बनेको थियो। बीचमा अदालतमा मुद्दा परेको कारणले यो काम स्थगित भएको रहेछ। अहिले अदालतको त्यो प्रोसेस पनि टुङ्गिएको छ, एउटा किनारा लगाइसकेको सन्दर्भमा त्यसलाई सम्बोधन गर्ने गरी यही उच्चस्तरीय आयोगबाट सम्बोधन गर्ने कि फेरि नयाँ समिति बनाएर अगाडि बढाउने भन्ने सन्दर्भमा हामी छलफलमै छौँ। यो एकदम सिरियसका साथ लिएको विषय छ। यो गरिब पहिचानको निम्ति हामीले बाँकी 39 जिल्लाको निम्ति साउनबाट सुरु गर्ने गरी बजेट विनियोजन भएको छ। त्यो भइसकेपछि गरिब लक्षित कार्यक्रम सञ्चालन गर्ने कुरा बजेटमा नै सङ्कल्प गरिएको छ, केही व्यवस्था पनि गरिएको छ, अहिले मैले जवाफमा पनि दिएको छु। र त्यसो गरिरहँदा सबभन्दा कमजोर ठाउँबाट यो कार्यक्रम सञ्चालन गरेर गरिबहरूको जीवन उठाउने, गरिबको जीवनलाई बदल्ने गरी सरकार अगाडि बढ्छ। चक्लाबन्दीका सन्दर्भमा हामीले भू उपयोग ऐन मार्फत चक्लाबन्दीलाई जनस्तरबाट सुरुवात गरौँ, सरकारले त्यो खालको व्यवस्था गरेको छ। कतिपय ठाउँमा यो सुरुवात पनि भएको छ। त्यस्तो काममा लाग्नेहरूलाई प्रोत्साहन गर्ने र अझै उत्साहित बनाउने र जनस्तरबाट नै यो कामलाई अगाडि बढाउने भनेर सरकार त्यो खालको कानुन निर्माण गर्दै जनतालाई चित्त बुझाएर जनताको बीचमा संवाद गरेर जनताबाट एउटा निष्कर्ष निकाले नै अगाडि बढ्ने गरी सरकार अगाडि बढाएको छ। अब मैले मान्य सदस्य एउटा मुक्त कमैयाको सन्दर्भमा, हलियाको सन्दर्भमा कुरा उठाउनु भएको छ। त्यो सन्दर्भमा हामीले यो साल यही चालु आर्थिक वर्षलाई नै अन्तिम वर्षको रूपमा हिजोदेखि नै हामीले त्यो अठोटका साथ अगाडि बढेका छौँ। सम्भवतः मान्य सदस्यले भने जस्तै साउन 4 गते यसको घोषणा गर्ने कि भन्ने मन्त्रालयको त्यो खालको तयारी पनि रहेको छ। र अर्को आर्थिक वर्षदेखि त्यही गरिब लक्षित कार्यक्रममा नै यी मुक्त हलिया, मुक्त कमैयाहरूको जीवन उठाउने खालको कार्यक्रमको रूपमा हामीले लानुपर्छ। लामो समयदेखि व्यवस्थापनको काम भएन, सधैँ सधैँ व्यवस्थापनको निम्ति भनेर अब भुल्न हुँदैन। यो चालु आर्थिक वर्षमा व्यवस्थापनको काम सकेर अब जीवन उठाउने खालको काममा हामी लाग्नुपर्छ भनेर सरकार अगाडि बढिरहेको कुरा यहाँहरू सबैलाई जानकारी गराउँदै बिदा हुन चाहन्छु। धन्यवाद।